हेलो, के गर्नुहुँदैछ तपाईँ?
हेलो गाइस, नमस्कार, it's me Buddha Rai.
ए लिनुहोस् लिनुहोस्।
अनि म चाहिँ यहाँ फर्किरहेको छोरीको बुक बोकेर। 3 क्लासको बुक चाहिँ साह्रो ठुलो ठुलो रहेछ, अरू क्लासको चाहिँ सानो सानो छ।
त्यही पनि मम्मी टाउकोमा बोकिराख्नुहुन्छ।
अँ हो त नि। ल हिँड।
हस् हस्
हेलो साथीहरू, नमस्कार, मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ आज नानीको रिजल्ट हेर्न गएको थिएँ।
दिनु।
अनि नानी
म त दुई भएछु।
कति धेरै कति मजाले भेटेको,
किनकि म पुरानो भएको भए म दुई हुन्थेँ।
ऊ दुई नै हुन्थ्यो अरे, कति हाँस उठाउँछ। म त उयो के भन्छ
अनि मैले नयाँ छु, त्यही भएर म फेल भएको छु अरे।
रिजल्ट हेर्न गएको, फेल भएको मान्छे लाग्दैन। अनि नानीको रिजल्ट हेर्न गएको थिएँ, अनि त्यसपछि रिजल्ट हेरेँ अनि फर्केको।
म त दुई भएछु, दुई भएछु म त।
कति धेरै अब दुई अरे लाज छैन, 7 भएको छ, 7
7 7
7 हुँदा खुसी हुन्छ
कमसे कम म फेल त छुइनँ।
कति धेरै। अनि 2 को एक्जाम दिएको थियो, ऊ चाहिँ उता बोर्डिङमा पनि पढ्दै थियो, खोटाङमा युकेजीमा पढ्दै थियो। अनि यता ट्रान्सफर गरेर लास्टको चैतमा चाहिँ उसले एक्जाम मात्र अन्तिममा मात्र फागुनमा आएको थियो, फागुन 16-17 गतेतिर। अनि त्यसपछि लास्टको एक्जाम फाइनल एक्जाम दिन पाएको थियो 2 क्लासको। अनि त्यहाँदेखि एक्जाम दिइसकेर त्यसपछि अन्त 2मै रहन्छ होला भनेको, अनि लास्टमा ट्रान्सफर हुँदो रहेछ। अनि ट्रान्सफर भइसकेपछि चाहिँ अहिले 3 क्लासको बुक लिएर आउँदैछौँ अनि फर्किँदैछौँ। अनि गफ दिँदैछ क्या, यदि ऊ अरे अगाडिदेखि नै भएको भए 2 हुन्थ्यो अरे, न त्यही भएर ऊ यस्तो भएको अरे, फेल भएको भनिदिएको थिएँ।
म 7, म फेल भएको छुइनँ, म 7 भएको छु रहेछु।
गफ दिएर फेरि यति गफ दिन्छ,
मैले पनि हेरेको थिएँ।
कतिखेर हेरिस् हौ? अघि नै तल रिजल्ट हेरिन्जेल त फेल भइस् भनेको। अनि गर्दै थियो भरे अफिसमा पुगेर गर्दा पनि रिजल्ट हेरेको होइन, उसलाई थाहै थिएन रिजल्ट। अनि स्कुलमा त न्यास्रिक्क मतलब मुसो जस्तो हुन्छ। अनि बाटोमा आउँदा चाहिँ के भन्दो रहेछ, मम्मी साँच्चै म के भएँ, मेरो रिजल्ट के भयो अरे गफ दिँदै। अनि यदि म पुरानो भएको सेकेन्ड ह्यान्ड थिएँ अरे गफ दिएर
म 7 भयो मम्मी,
ल हिँड छिटो जाउँ।
म 7 भयो मम्मी।
अँ धेरै घाम लागिरहेछ नि, बाफ्रे गर्मी भइरहेछ,
त्यही भएर चाहिँ मैले भनेको नि म फुकाल्छु भनेर।
फुकाल्छ अहिले म हिँड न छिटो छोरी।
घरमा यो भेष फुकालेर लाउँछु भनेर।
आज चाहिँ बुक मात्रै लिने जाने काम भयो। अब सन्डेदेखि चाहिँ यिनीहरूको स्कुल लाग्ने अरे, पढाइ हुने अरे। आज चाहिँ स्कुलमा त्यत्तिकै बुक लिन जाने मात्रै काम भयो है।
आज शनिबार हो, आइतबार,
शनिबार स्कुल लाग्छ, फ्राइडे होइन, आज सटर के अरे शुक्रबार होइन।
शुक्रबार।
उफ गर्मी भयो।
बल्ल बल्ल बुक आयो नि। अब अर्को दिनु त म अर्को हेर्छु।
छिटो यहाँ
के भयो?
बोक्न, आफ्नो बुक त आफै बोक्नुपर्छ, म त बोक्दिनँ।
दिनुहोस् न। त्यो के गर्नुभएको तपाईँ?
हिँड्न।
तपाईँले के बनाउनु
तिमी के हुन्थ्यौ अरे नानी
भयो? म त्यो हुन्थ्यो
नयाँ हुँदा चाहिँ के हुन्छ अरे?
नयाँ हुँदा चाहिँ ऊ 13 म जति छु त्यति नै हुन्छु।
हिँड त बोकेर, आफ्नो बुक आफै बोक्नुपर्छ।
कति हलुका।
अब त फरक किन गरेको, हलुको छ, अझै बोक्छस् त। ल यो पनि बोक।
ए दिनुहोस् तपाईँ आफ्नो बोक आफै बोक्नुपर्छ भन्नुहुन्छ, अनि मलाई पो बोक्नु लाउनुहुन्छ।
कतिमा गएको अरे तिमी?
म 3
फेल भएको होइन तिमी 2मा?
होइन, म 3 छु,
खै ल्याउ मलाई बुक।
म 3मा गएको छु। कस्तो
तिमी 3मा हो र? अँ हुन्छ, तिमी फेल भएको छ।
चारवटा के हुन्छ मम्मी तिनको बुक?
5वटा हुन्छ अरे।
तिनको बुक यहाँको।
5वटा हुन्छ अरे।
अनि त्यसो भए यहाँ चारवटा चाहिँ किन दिनुहुन्छ?
खै ल्याऊ।
किन दिनुभएको भएन त?
कति रहर गरेको बुक बोक्नु फेरि।
चारवटा चाहिँ किन बुक दिनुभएको?
खै मिसलाई सोधेको भए हुन्थ्यो त अघि नै, मलाई मात्र सोध्दो रहेछ। क्याउ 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 गरेर
लु हामी फेरि जाऊँ न त।
सोध्छस्? गफ नदे। स्कुलमा पुगेपछि लुरुक्क मुसा जस्तो हुन्छ, एक शब्द बोल्ने होइन, यहाँ आएर प्या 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 गर्दो रहेछ।
अनि मैले
उफ, के अरे?
होइन पढाइदिँदाखेरि नि त्यो कुन सर भन्नुहुँदै थियो नि बुढो हो होइन, को को त साथी
कुन सर?
बुढो हुनुहुन्थ्यो क्या,
तिमीले पो चिन्नु पर्ने त तिम्रो स्कुलको सर, म चिन्छु।
के भन्नुहुँदै थियो?
गणेश सर।
गणेश सर,
के त गणेश सर? खैले बुक सक्छस्?
गणेश सर सक्छु नि।
बाफ्रे बाफ्रे, नसकिने भयो, बोक्नै सकिरहेको छैन। 3 क्लासको बुक कति ठुलो रहेछ, अरू क्लासको बुकहरू चाहिँ सानो सानो छ, 3 क्लासको चाहिँ एकदमै ठुलो रहेछ है। र अरू पनि बाफ्रे खतरा।
होइन यो दिनले नि यसरी नै नि टाउकोमा बोकेर नि यसरी टाउकोमा यसरी अराएर होइन, अनि हात चाहिँ छोडिदिएर दुइटै कसले त्यसरी पो ल्याउँछ त।
हो र सक्छ,
अनि यो मेरो टाउकोमा त अरू नै
लड्छ है भुइँमा हेरेर हिँड्नु। बाफ्रे रहर पनि। ऊ
बुकलाई लगाइदिनु नि त, मलाई पास लागिहाल्छ नि।
हो जानिस्। खैले म बोक्छु।
नै नै होस्। के भयो तपाईँलाई? लिनुहोस् एउटा।
ले दुईटा तिनटा दुईटा बोक।
कति हालेछ? वाउ,
दुई छिटो हिँड।
गरे मेरो गरे
यसले बाटोमै च्याताउने पऱ्यो नयाँ किताब,
मेरो नेपाली
नयाँ किताब बाटोमै च्यात्ने पऱ्यो अब बाटोमै हिँड छिटो। साँच्ची तिमी कतिमा गएको अरे छोरी?
तिन
हुन्छ 3मा।
हो, यी तिनको किताब।
खै किन दिनुभएको रहेछ 3को किताब यसलाई? फेल हुने मान्छेलाई
अहिले म फेल भएको छुइनँ, म नयाँ भएर मात्रै पो त।
फेल भएको छ के त, नयाँ भएर मात्र के त,
अहिले नयाँ भएर मात्रै म।
पुरानो भएको भए चाहिँ के हुन्थ्यो?
हजुर
पुरानो भएको भए के हुन्थ्यो?
हजुर,
पुरानो हुँदा चाहिँ के हुन्छ?
म सेकेन्ड ह्यान्ड।
पढ्नु सर्नु चाहिँ छैन, सेकेन्ड हुन्थ्यो अरे। सपना पनि
म पढिन्छ उनीहरू स्कुलको।
के अरे के अरे मान्छेको छेउमा हुने बित्तिकै यसरी एक शब्द बोल्दैन, कम्ती गफ ठोक्छ मसँग। बाटोदेखि कता बाटो लागेको कता? उफ, कहाँ छौ गर्मी फेरि?
ल अघि चाहिँ मलाई गर्मी भयो भन्नुहुन्छ, अनि आफै कहाँ छ हौ गर्मी भन्नुहुन्छ।
कति मलाई त जाडो भइरहेछ, आछु छु भइरहेछ। स्कुलमा चाहिँ आफ्नो रिजल्ट हेर्नु छैन मलाई। साँच्ची मेरो रिजल्ट के भयो अरे? के भयो तिमी साँच्ची तिम्रो रिजल्ट हेऱ्यौ? कति के भएको रहेछ तिमी?
टु हुन्थे म पुरानो भएको भए, अनि मैले नयाँ छु, त्यही भएर म फेल।
फेल भएको मान्छे ल कसरी 3को बुक बोकिरहेछ, लाज लाग्दैन?
होइन, फेल भएको मान्छे भने 3 क्लासमा 6 क्लासमा पनि जान्छ।
फेल भएको मान्छे कसरी 3को क्लासमा 6को क्लासमा जान्छ?
जान्छ। यहाँ त यस्तै हो रहेछ नि।
कति
मैले अहिले चाहिँ थाहा पाएँ।
जानिस् तैँले हावामा गफ दिन्छस्,
होइन,
कति हावा गफ गर्नु जानेको हौ? यो त फेल भएको है मान्छे।
एकछिन।
लु हिँड छिटो।
हिमाल पहाड
ए जा
तराई हात आदि छ न के हो यो? साना हातले के हो यो?
लु, के यति पनि पढ्नु नजानेको तिमी?
अनि यसलाई सय आउनु पर्ने छ।
अँ सही थुङ्गाउँछ बोकमा। छिटो हिँड।
एकछिन न। हिमाल पहाड तराई हाँस्छन् हाम्रै
लु पढ्नु,
मनभित्र साना हातले बनाउँछन् नेपालकै चित्र। हिमाल पहाड।
लु हिँड न छोरी।
मलाई पढ्नु पनि दिनु हुँदैन।
3 क्लासमा गएको अरे है यो मान्छे, पढ्नु पनि राम्रोसँग। हिमाल पहाड त्यो कसरी छिटो छिटो हिमाल पहाड तराई हाँस्छन् हाम्रै हातले, यसरी पो पढ्नुपर्छ छिटो छिटो। तिमी त हिमाल त्यसरी गऱ्यौ भने त ढिलो कसरी सेकेन्ड हुन्छौ तिमी? सेकेन्ड त हुनलाई त हिमाल पहाड तराई भनेर फटफट पढ्ने खालको भन्नुपर्छ त। तिमी त हिमाल पहाड गरेर पढ्छौ ढिलो। लु छिटो हिँड न।
लु म तपाईँलाई सुनाउँछु नि। यो गरेको बुक त
ए जा,
हस् क्या, हस् एकछिन।
फेरि यसले सुनेन है। उफ, छिटो माथि गएर बस्ने, हिँड छिटो।
उठ्न सक्दिनँ।
फेरि भन, नाटक गर्छस्? यो पनि बोकेर हिँड त्यसो भए। ल छिटो
नै उयो तपाईँको उयो सानो बुक चाहिँ दिनुहोस्।
छिटो हिँड, त्यति पनि बोकेर हिँड्नु सक्दैछैन अहिले नाटक।
दिनु सक्छु हौ, दिनु न,
लु हिँड, त्यो फ्रक फोहोर भइसक्यो, छिटो लुगा फोहोर भयो।
दिनु न भयो म त। नो
फेरि एन्जलले सुनेन। हिँड छिटो।
हस् दिनु।
अल्छनी, कति अल्छनी रहेछ।
यसरी नै गर्ने अनि टु हुनु अनि फेरि वान हुनु भन्नुहुन्छ म।
जाने जाने 7 हुँदा चाहिँ बाबाले कहिले पनि गुड गर्ल भन्नुहुन्न ल। यो चाहिँ
अनि म फेरि एक्जाम आयो भने कति पुर्याउँछु?
पढ्दैनौ त तिमी, पढ्छौ पढ्छौ, मैले भनेको मान्छौ?
अनि त्यो युकेजीको यहाँको होइन नि त, अब पढ्ने हो,
खुरु खुरु पो पढ्नुपर्छ त। पढ्यो
पढ्छु।
पढ्यो। यहाँको स्कुलमा तिमी छाडा भइरहेछौ। युकेजीमा तिमीलाई युकेजी 1, एलकेजीमा त एलकेजी, युकेजीमा त सरले कुट्नुहुन्थ्यो र अब पढ्छौ त तिमी। तिमी कुटे नखाइकन नपढ्ने खालको मान्छे हो नि त, तिमीलाई कुट्नै पर्छ। छिटो हिँड।
तर पनि मैले धीरे धीरे पढ्नुहुन्छ, तर पनि कुट्नै पर्छ।
के अरे, कसले कुट्छ मलाई? कसले?
तपाईँको क्यान्सको बाबा।
ए अर्काको बाबाले कुट्छ मलाई, नचाहिँदो भाइ वाइयात कुरा।
अनि अर्काको मिसले मलाई कुट्नुहुन्छ।
अनि मिसले त कुट्नुहुन्छ त तिमीलाई, तिमी पढ्दैनौ नि त, छाडा हो नि त, सानो सानो केटाकेटीलाई पो कुटिन्छ त, ठुलो मान्छेलाई कहिले कुटेको देखेछ? छिन म त छोडेर जान्छु पो, यस्तै गरिस् भने चाहिँ छोडेर जान्छु साँच्चै।
गर्मी भयो।
हिँड माथि गएर बस्नुपर्छ।
त्यसरी नै
यो एन्जलले सबै लुगा फोहोर पारिसक्यो। छिटो कुटौँ, भिडियोमै कुटिदिन्छु नि म त भिडियोमै कुटिदिन्छु नि।
अब चाहिँ गर्नु
अनि गफ गर्न
गर्दिनँ। तपाईँ जस्तो छारासँग।
त छाडा होस्, म छाडा होइन बुझिस्।
ए तपाईँ छारा हो, म छारा हो।
म चाहिँ कसरी छाडा भएँ?
तपाईँ छारा त भने आयो।
त चाहिँ छाडा होस् भनेको मान्दैनस्, टेर्दैनस्।
ए तपाईँ चाहिँ छारा हो। तपाईँ के अरे बाटोमा मोबाइल हेर्दै हिँड्नुहुन्छ,
हिँड छिटो, गफ ठुलो ठुलो नद।
बाइक आयो भने तपाईँलाई हान्दैन
यहाँ बाटो यस्तो बाटोमा बाइक आउँछ, यस्तो बाटोमा
होइन? तपाईँ अनि यहाँ माथि रोड बाटो तपाईँ हिँड्नु हुँदैछ नि त मोबाइल।
लु गफ नदैन। म हिँडेँ अगाडि।
नै त्यो मोबाइल राख्नु, भिडियो नबनाइ म सेभेन भइगएँ।
छिटो छिटो। 7 हुँदा पनि कोही खुसी हुन्छ नि, फर्स्ट सेकेन्ड थर्ड हुनु पऱ्यो अनि पो खुसी हुनु। 7 हुँदा पनि खुसी हुँदो रहेछ।
ए अनि फर्स्ट सेकेन्ड थर्ड अनि चार हुँदा पनि नि
फर्स्ट टाइम देखेको मैले, फर्स्ट सेकेन्ड थर्ड हुनु पऱ्यो अनि मात्र खुसी हुनुपर्छ। यसरी त लास्ट लास्ट भएर अनि कोही खुसी हुन्छ?
भयो। जे भए पनि म फेल भइनँ नि त। बाबाले यो सुन्नुभयो भने
तिमीलाई कुट्नुहुन्छ, तिमीलाई लिन आउनुहुन्छ,
कुट्नु हुँदैन, लिन आउनु हुँदैन। म सेभेन भयो बाबा भन्छु होइन।
आउनुहुन्छ।
अनि
कतिजना स्टुडेन्ट भन्दाखेरि थाहा छ? हिँड छिटो।
13
हुन्छ 13।
ए 12 नि
तिम्रो यहाँ स्कुलमा कतिजना थियो?
पहिले म भएर 13 भएँ, 13 हुन्थ्यो, अनि फेरि 13 नै भएर त त्यही क्लास अनि
लु हिँड छिटो नानी। त्यस्तो लो लो।
तर म 7 छु।
उफ, उसलाई ठुलो गर्व महसुस भएछ 7 हुँदाखेरि। 7 कि 7 भनेको भनेको गर्छ त,
कस्तो म 1 भएको भए
कसरी 1 हुन्छ?
सलिन मोनिटर हो होइन। अनि सलिन नि टिचरको छोरा हो होइन।
सलिन टिचरको छोरा हो।
अनि उसलाई सबै थाहा छ, तर नि ऊ बुक छैन र। मलाई एउटा बुक दिनुहोस्, कुन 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 यो दिनुहोस् मलाई। हाम्रो
छिटो हिँड।
तपाईँ चाहिँ कति गराउनु
अहिले कराएको कुट्छु अनि
यहाँ हेर्नु ड्याडीको नाम कस्तो मजाले
हो,
खेलाउनेहरू पनि यहाँ देखाएको छ।
अहिले च्यात्छ है यसले।
चुप लाग्नु,
आज लिएको बुक आजै च्यात्ने पर।
क्या दिनु
कस्तो अल्छी लाग्यो भयो, थाक्यो।
तपाईँ र म अफिसमै भएको भए नि
के हुन्छ,
तपाईँ निदाउनुहुन्थ्यो,
निदाउँछु।
तपाईँ निदाउनुहुन्थ्यो, अनि म त अल्छी लागेर खेल्थेँ।
जिस्काएको।